संसद भवनतिर जान खोज्दै थियो, त्यसलाई सुरुमै निश्चित ठाउँमा रोक्ने त्यो प्रयास सुरक्षा निकायबाट किन भएन? यो एउटा गम्भीर प्रश्न छ कि त्यसलाई रोक्नुपर्छ भन्ने अलिकति बलियो बार लगाउन पनि सकिन्थ्यो, अनि चाहिँ सुरक्षा निकायको चाहिँ एउटा चाहिँ लाम चाहिँ साङ्लो बनाएर पनि रोक्न सकिन्थ्यो। त्यसो त युवाहरू नै थिए, केटाकेटीहरू होइन, त्यहाँ कुनै हतियार लिएर त कोही आएको थिएन। त्यसो भएको हुनाले उनीहरूलाई त्यो बिचमा चाहिँ रोक्ने प्रयास ठिक किसिमको प्रयास भएन, त्यसमा कमजोरी रह्यो,
सुरक्षा निकायको कमजोरी भयो त्यहाँ।
सुरक्षा निकायको त्यहाँनिर कमजोरी रह्यो र उनीहरू अगाडि बढ्दै जाने क्रममा चाहिँ अनि त्यो यिनीहरूभन्दा बाहिरको कुनै तत्त्वहरू त्यहाँ मिसियो। सबभन्दा त्रुटि मैले कहाँनिर देख्छु भन्दाखेरि सरकारको त्रुटि 23 गतेको त्यो काण्डको चाहिँ राम्रो एनालाइसिस र त्यस 23 गते साँझसम्म, 23 गतेको साँझसम्म देशभरिको अवस्था के छ, स्थिति के छ, त्यो घटनापछिको चाहिँ जनप्रतिक्रिया, जनताको प्रतिक्रिया के छ, त्यसको चाहिँ राम्रो एनालाइसिस, सूचनाको सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्दै गरिँदै आएको छ, देशभरि मेची महाकाली कस्तो सूचना प्रवाह भइरहेछ, भित्री रूपमा चाहिँ सूचना प्रवाह सामाजिक सञ्जाल मार्फत उनीहरूले कस्तो किसिमको तयारी गरिरहेछन्, आह्वान गरिरहेछन् भन्ने किसिमको यो सबै सूचना लिने र त्यो अनुसारको तयारी गर्ने, काम गर्ने कुरामा चाहिँ सरकारले त्यसमा चाहिँ अनुमान गर्न सकेन, सही सूचना लिन सकेन र 24 गतेको अनुमान गर्न सकेन।
सरकारको त्रुटि।
अनुमान गर्न सक्नु पर्थ्यो, भित्रभित्र समाजमा असन्तुष्टि छ भन्ने बुझ्नु पर्थ्यो।
भयो।
इतिहासमै आजसम्म यति ठुलो क्षति कहिले पनि भएन, न प्राकृतिक प्रकोपबाट यति ठुलो क्षति भएको छ, न कुनै आन्दोलनबाट यति ठुलो क्षति भएको छ, न त विदेशको चाहिँ नाकाबन्दीबाट यति ठुलो क्षति भएको छ। यति ठुलो क्षति इतिहासमा कुनै पनि घटनाबाट आजसम्म भएको थिएन, तर यसपटक भयो। यसमा कहीँ न कहीँ त्रुटि छ र यसमा चाहिँ बाह्य शक्तिको हस्तक्षेपभन्दा आन्तरिक रूपमा नै हामीले त्रुटि गरेका छौँ।
भनेपछि नेपालको यो संरचना जिम्मेवार हो बढी, बाह्य शक्तिको त उसको त प्रयास सधैँ रहने हो।
र चाहिँ यो सधैँ रह्यो, सधैँ रह्यो।
अब नेतृत्व र हाम्रो यो संरचनामा चाहिँ
अनि हामी नेपाली जनता पनि दोषी हौँ। यो चाहिँ के भन्दा जसले जो त्यो तोडफोड, जस्तै मेरै घर चाहिँ तोडफोड गर्न आए, सबै विदेशी त कोही पनि थिएन नि, मैले देखेँ नि ती जम्मै नेपाली जनताहरू थिए, युवाहरू थिए, आक्रोशित थिए तिनीहरू होइन।
हो।
अब सरकारसितको रिस चाहिँ मेरो घरमा आएर पोखे उनीहरू, त घरमा तोडफोड गरे, यहाँको भएका चाहिँ के भन्दा गरु गहना पैसा अलि दुई चार पैसा भएको लुटेर लिएर गए।
तपाईँको घरमा पनि त्यो
अब के थियो, मेरो धेरै थिएन, अलिअलि थियो, अलिअलि भएको पनि लैजा लगे, तोडफोड गरे। भनेपछि अब त्यहाँ मान्छे को थियो त भनेर चाहिँ मैले त हेरिरहेको छु नि। यदि म त्यहाँ जोगिएँ, एउटा कुरा मान्छेको क्षति केही पनि भएन, मलाई उनीहरूले भेट्न पनि पाएनन्, तर मैले देखेँ नि मान्छे त सबै को आएका छन् मैले हेरेँ।
कस्ता खालका व्यक्ति थिए?
जनताले एकपटक चुनेर पठाइसकेपछि फेरि त अर्को चुनावमा जनताले फेर्ने हो त विजयमा, अनि आगो लगाएर अनि चाहिँ हल्लाखोर गरेर अनि त्यसपछि अनि सरकार ढाल्ने यही तरिका अपनाउने हो भने अनि कुनै सरकार चल्छ नेपालमा? यसमा कुनै डिजाइन त छ, यो त डिजाइन त छ, बिना डिजाइन त कसैले डिजाइन त गरेको छ।
देशभरि आगो बलिरहेछ। कसले डिजाइन गरेको तपाईँलाई के लाग्छ?
यो त यसमा डिजाइन त बाहिर शक्तिले गर्यो, तर संलग्न को भयो त?
नेपाली नै भयो।
नेपाली नै भयो हो।
नेपालीमा पनि कुन तत्त्व?
नेपाली जनतामा देशभक्तिको भावना हामीले जगाउन किन सकेनौँ? ठिक छ,
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अब यो जेनजी आन्दोलनपछि हाम्रो भेट भएको छ। यो जेनजीको विद्रोह भयो, त्यसमा 76 जना मारिए, त्यसपछि सम्पत्ति, सार्वजनिक सम्पत्ति ध्वस्त भयो, निजी सम्पत्ति ध्वस्त भयो, त्यसमा तपाईँको सम्पत्तिमाथि, तपाईँको घरमाथि पनि आक्रमण भयो।
हो हो।
यो सबै घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ? खासमा यो घटना किन घट्यो? यो खास के हो? तपाईँको धारणा के छ यसमा चाहिँ?
अब यसमा चाहिँ 23 गते र 24 गतेको घटनालाई चाहिँ दुई किसिमले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसलाई एकै ठाउँमा मिसमास गर्नु हुँदैन एउटा कुरा। र 23 गते पहिला किन भयो त्यो भन्ने कुरा चाहिँ जहाँसम्म छ, नेपालको राजनीतिमा चाहिँ उपलब्धि नै नभएको चाहिँ होइन। फेरि विगतको तुलनामा विगतको कुनै पनि समयभन्दा पछिल्लो कालमा चाहिँ आर्थिक क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, अरू विभिन्न सेक्टरमा चाहिँ निरन्तर प्रगति चाहिँ भएकै हो। मुलुक चाहिँ निरन्तर अगाडि बढेको यथार्थ हो। धेरै उदाहरण दिन चाहन्न, धेरै लामो उदाहरण दिन सकिन्छ। पञ्चायतकालमा हामीले चाहिँ मैले थाहा पाउँदा नेपालमा चाहिँ 40% जनता गरिबीको, निरपेक्ष गरिबीको रेखामुनि छन् भनेर चाहिँ भनिन्थ्यो। 40% अझ त्योभन्दा पनि बढी। हामी अलि बच्चै हुँदाखेरि त 50% पनि थियो। त्यो अवस्थाबाट चाहिँ आज अगाडि बढ्दै बढ्दै आएर चाहिँ अहिले करिब करिब 20-19% झरेको छ। त्यस्तै गरेर विकास निर्माणको सेक्टरमा, अरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, उद्योगको क्षेत्रमा, विभिन्न क्षेत्रमा ठुलो प्रगति भएको छ। यसको अहिले चाहिँ धेरै लामो तथ्याङ्कहरू दिन सकिन्छ। तर जति प्रगति भए पनि जनताको आजको आवश्यकता अनुसार चाहिँ त्यो प्रगतिले म्याच गर्न सकेन। वास्तविकता त्यो हो। किन गरिबी बढिरहेछ, रोजगारीको लागि चाहिँ विदेशी निक्रम, युवाहरूको विदेशी निक्रम बढिरहेछ। 20-19% भए पनि गरिबी पनि छँदैछ, कायम छ। भ्रष्टाचार छ, त्यो भ्रष्टाचार त बढेकै छ, त्यो यथार्थ हो। अड्डा अदालतमा चाहिँ जनताको राम्रोसँग सहज रूपमा काम हुँदैन। अब यी सबै कारणले गर्दाखेरि चाहिँ अब अनि आर्थिक असमानता पनि बढेको छ। धनी चाहिँ एकदमै धनी हुने र चाहिँ अरू मान्छे चाहिँ गरिब रहने, जिन्दगी जसोतसो जीवन चलाउन मात्रै सामान्य रूपमा मिल्नेहरूको सङ्ख्या अत्यधिक ठुलो छ। मतलब दुई छाक कसरी टार्ने भन्ने एउटा समस्या छ जनताको। र अलि निकै धेरै कमाउनेहरू चाहिँ वास्तवमा चाहिँ त्यहाँ उत्पादनशील पुँजी भन्दा पनि, पुँजीको विकास हुनुभन्दा पनि ठगेर लुटेर भ्रष्टाचार गरेर कमिसनबाट कमाएको पुँजी, त्यसलाई हामीले दलाल पुँजी भन्छौँ। त्यो दलाल र नोकरशाही पुँजी, त्यो खालको पुँजीको विकास भयो। राष्ट्रिय पुँजीको विकास हुन सकेन, राष्ट्रिय उत्पादनमा वृद्धि आवश्यक मात्रामा हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ अनि एउटा त्यो अर्को कारण चाहिँ के भन्दाखेरि आजको विज्ञान र प्रविधिको युगमा मान्छे शिक्षित भयो अनि त्यसपछि विज्ञान र प्रविधिको प्रयोग गर्न जान्यो, त्यसले उसले देश दुनियाँ संसार बुझ्यो। उसले देश मात्रै बुझेन, दुनियाँ बुझ्यो। र नेपालीहरू विदेश गएर त्यहाँको विकास, त्यहाँको प्रगति, त्यहाँको उन्नति आफै प्रत्यक्ष आफूले देखे, भोगे र उनीहरूले चाहिँ हाम्रो देशलाई अर्को देशसँग तुलना गर्न थाले। त्यहाँ जस्तै यहाँ पनि नेपालमा प्रगति हुनुपर्थ्यो भन्ने अपेक्षा राख्ने भए। यसरी अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय जगतमा हाम्रै छिमेकी देशहरूमा पनि तीव्र रूपमा विकास प्रगति भइरहेछ। त्यो नेपाली जनताहरूले देखे, भोगे। यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा किन भएन प्रगति भन्ने एउटा प्रश्न उठ्यो। सँगसँगै आफ्नै देशमा बेरोजगार भएर दुःख पाएर चाहिँ बस्नुपर्ने जुन पीडा हो, त्यसले एउटा असन्तुष्टि समाजमा कायम थियो र व्यापक भ्रष्टाचार भएको हुनाले त्यसप्रतिको असन्तुष्टि र विद्रोहको भावना समाजमा विद्यमान थियो। र हामीले जति अहिलेसम्म काम गऱ्यौँ, राम्रा कामहरू गऱ्यौँ, हामीले जति प्रगति गऱ्यौँ, त्यसबाट चाहिँ जनता सन्तुष्ट हुन सकिरहेको थिएन। बहुसङ्ख्यक जनता, त्यो जनता भन्नाले केही मानिसहरू त सन्तुष्ट थिएनै, जसले राज्यबाट प्रत्यक्ष चाहिँ सुविधा उपभोग गर्न पाए उनीहरू त सन्तुष्ट थिएनै। तर जनताको ठुलो पङ्क्ति के थियो भन्दाखेरि चाहिँ असन्तुष्ट थियो, विभिन्न अहिले मैले भने ती कारणले गर्दाखेरि त्यो असन्तुष्टि समाजमा विद्यमान थियो। त्यो असन्तुष्टिबाट देशभित्रका चाहिँ कतिपय प्रतिगामी शक्तिहरू, अराजक तत्त्वहरू या कतिपय चाहिँ विदेशबाट सञ्चालित व्यक्तिहरू, मानिसहरू, विदेशबाट विभिन्न सङ्घ संस्थाबाट सञ्चालित व्यक्तिहरू त्यो असन्तुष्टिलाई चाहिँ भड्काउन चाहिरहन्थे। जहिले पनि त्यस्तो प्रयत्न भइरहन्छ। विगतमा चाहिँ मतलब राजा ल्याउने चाहिँ आन्दोलनमा पनि त त्यहाँ पनि तोडफोड आगजनीका कामहरू घटनाहरू भए, विभिन्न चाहिँ घटनाहरू भए।
हो, चैत 15।
यद्यपि त्यो नियन्त्रणमा आयो, तर पनि अनि चाहिँ त्यो कस्तो हुँदो रहेछ भने समाजभित्रको एउटा अराजक तत्त्वहरू, एक खालका चाहिँ गलत तत्त्वहरू अनि समाजभित्रको क्रियाशील विदेशी सङ्घ संस्थाबाट सञ्चालित तत्त्वहरूले समाजमा जुन खालको असन्तुष्टि, आन्दोलन या विद्रोह केही भेटाउँछन् भने त्यसलाई चाहिँ उनीहरू भड्काउन कोसिस गर्छन्। त्यसमा बाह्य तत्त्वहरूले आफू अनुकूल, आफ्नो हित अनुकूल, आफ्नो स्वार्थ अनुकूल त्यसलाई चाहिँ मोड्ने प्रयत्न चाहिँ गर्छन्। त्यो स्थिति चाहिँ रह्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो असन्तुष्टिको कारणले र फेरि तत्काल चाहिँ सामाजिक सञ्जालमाथि अचानक चाहिँ नियन्त्रण गर्ने काम भयो। यद्यपि सरकारले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ, तिनीहरू एउटा सिस्टममा आउनुपर्छ भनेर भन्नु चाहिँ नाजायज थिएन, तर त्यो सामाजिक सञ्जालबाट खास गरिकन नवयुवाहरू मात्रै होइन कि आम नेपाली जनता चाहिँ त्यसबाट अभ्यस्त थिए। अभ्यस्त मात्रै होइन, तिनीहरूलाई एक किसिमको लत बसेको थियो, बानी बसेको थियो। त्यसबाट कैयौँले आफ्नो रोजीरोटी पनि चलाएका थिए, कैयौँले कमाइ पनि गरिरहेका थिए, फाइदा भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ यसलाई नियमन गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, एउटा विधिमा तिनलाई ढाल्नुपर्छ भन्ने कुरा त आम जनतालाई त थाहा थिएन। उनीहरूले सुविधाको उपभोग गरिरहेका थिए। त्यो अचानक के भयो, बन्द भयो। बन्द भएपछि त्यसबाट असन्तुष्ट भए। एकातिर भ्रष्टाचार लगायतको समस्याबाट असन्तुष्टि छँदै थियो र दैनिक प्रयोग गरिरहेको, रात दिन प्रयोग गरिरहेको जुन सामाजिक सञ्जाल थियो त्यो अचानक बन्द हुँदाखेरि त्यसबाट चाहिँ उनीहरू चाहिँ त्यो भित्रभित्रको असन्तुष्टि सडकमा पोखियो।
हजुर।
खास गरी त्यसमा चाहिँ नवयुवाहरू अझ बढी प्रभावित भए। जेनजी भनेर जसलाई भनियो, नामाकरण गरियो, त्यो अन्तर्राष्ट्रिय रूपमा पनि त्यो एउटा चाहिँ प्रचलनमा आइरहेछ। त्यो निश्चित यो विज्ञान प्रविधिलाई प्रयोग गर्ने निश्चित उमेर समूहका व्यक्तिहरू, निश्चित उमेर समूहको व्यक्तिहरू जसले साइन्स टेक्नोलोजीलाई चाहिँ प्रयोग गर्न उनीहरू अभ्यस्त छन्। त्यो पङ्क्तिलाई त्यो जेनजी भनेर चाहिँ नामाकरण गरिएछ। त्यो चाहिँ त्यो वर्ग, त्यो तह तबका कुनै पार्टी पनि होइन, त्यो छुट्टै कोही एउटा सिङ्गो उमेर समूह पनि हो र त्यो उमेर समूह चाहिँ विज्ञान यो प्रविधिसँग अभ्यस्त समूह, अरूभन्दा बढी अभ्यस्त भएको जुन समूह हो त्यो चाहिँ त्यो समूह चाहिँलाई त्यसले के गर्यो भन्दा टच गर्यो, छोयो त्यसलाई। उनीहरूको चाहिँ दैनिक क्रियाकलाप गतिविधि बन्द हुँदाखेरि त्यसलाई उनीहरूले त्यसबाट उनीहरू प्रभावित भए र उनीहरू सडकमा उत्रिए है। र उनीहरू सडकमा उत्रिँदाखेरि तिनीहरूले जायजै कुरा उठाएको थिए, भ्रष्टाचार अन्त्य हुनुपर्छ र सामाजिक सञ्जाल चाहिँ तत्काल यसरी चाहिँ अचानक बन्द गर्नु हुँदैन, यसले त यसलाई हामीलाई धेरै काम ह्याम्पर भयो, हामीलाई धेरै काममा नोक्सान भयो भन्ने चाहिँ उनीहरूको तत्कालको जुन माग थियो। र त्यसमा खास गरी फोकस चाहिँ के भन्दाखेरि सुशासन हुनुपर्छ, देशमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने कुरालाई उनीहरूले फोकस गरेका थिए। त्यसको त्यो माग लिएर उनीहरू सडकमा आएका थिए। त्यो उनीहरूको माग चाहिँ जायज थियो, सही थियो। हामीले पनि, हामी कम्युनिस्ट पार्टीमा लाग्दाखेरि पनि विभिन्न कुरासँगै भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, लुटतन्त्रको अन्त्य गर्नुपर्छ, लुटेर खानेहरूको अन्त्य गर्नुपर्छ भन्ने त्यो नारालाई हामीले कम्युनिस्ट पार्टीमा लाग्दैदेखि यो कुरा उठाइरहेको।
यो त प्रत्येक पार्टीले भन्ने कुरा हो यो त।
हामी त्यसमा प्रत्येक पार्टीले भनिराखेको कुरा हो। हरेक पार्टीले, लोकतान्त्रिक हरेक पार्टीले चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर हरेकले आफ्नो घोषणापत्रमा, आफ्नो नीतिमा, आफ्नो विचारमा उनीहरूले हरेकले लेखेका छन्। त्यसमा हामी हाम्रो पार्टी नेकपा एमाले पनि, कम्युनिस्ट पार्टी पनि, म जस्तै म चाहिँ युवा अवस्था सानो केटाकेटीदेखि म कम्युनिस्ट पार्टीमा किन लागेँ भन्दाखेरि चाहिँ देशमा गरिबीको अन्त्य हुनुपर्छ, बेरोजगारीको अन्त्य हुनुपर्छ, सबै सुखी हुनुपर्छ, यो लुटतन्त्र, यो भ्रष्टाचार अनि चाहिँ सरकारी तहमा हुने जुन घुस हो, भ्रष्टाचार हो, अनि यी सबै अन्त्य गर्नुपर्छ र चाहिँ यो गरिब र धनी बिचको जुन खालको त्यो भेदभाव छ त्यसको अन्त्य हुनुपर्छ भनेर नै म पनि कम्युनिस्ट पार्टीमा लागेँ केटाकेटीदेखि, बच्चैदेखि, ल 15-16 उमेरदेखि।
हो,
भनेपछि त अहिले उनीहरूले उठाएको आवाज पनि त्यही हो। भनेपछि उनीहरूको र हाम्रो नारा
एउटै हो।
विषय त इस्यु त एउटै हो नि।
जुन हामीले उठाउँदै आएका छौँ अहिलेसम्म, त्यो उनीहरूले पनि अहिले आएर उठाए, अलि जोरदार रूपले उठाए भनेदेखि त्यसलाई चाहिँ सकारात्मक रूपमा हेर्नुपर्छ। तर भइदियो के त भन्दाखेरि चाहिँ त्यो 23 गतेको जुन एउटा उनीहरूको शान्तिपूर्ण आन्दोलन, जो भ्रष्टाचार विरोधी आन्दोलन हो, त्यो आन्दोलनमा चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यहाँ सरकारी दमन, अनावश्यक दमन भयो र हत्या भयो भर्खरका भाइ बहिनीहरूको, अनि चाहिँ स्कुलमा ड्रेसमा हिँडिरहेका विद्यार्थीहरूको चाहिँ जुन खालको हत्या भयो, एकै दिन काठमाडौँमा 17 जना, बाहिर 2 जना गरेर 19 जनाको हत्या भयो। अब त्यसपछि त घाइते धेरै भए। अब त्यसले गर्दाखेरि अहिले 95-96 जना जति त्यो आन्दोलनमा त्यति बेला परेको मानिसहरू छन् र अरू सयौँ चाहिँ घाइते भए।
हो।
हो, त्यो दिनको जुन एउटा दुःखद घटना घट्यो, नहुनुपर्ने घटना भयो, एउटा एक किसिमको हत्याकाण्ड हो। त्यसले चाहिँ देशभरि चाहिँ एउटा विरोधको भावना उर्ल्यो। 23 गतेको हत्याबाट देशभरि, देशव्यापी रूपमा एउटा सरकारप्रतिको चाहिँ विरोधको भावना उर्ल्यो, विद्रोहको भावना उर्ल्यो। र समस्या कहाँ भयो भन्दाखेरि 23 गतेको त्यो घटनालाई ठिकसँग चाहिँ त्यसलाई नियन्त्रण गर्ने, रोक्ने हुन्छ नि, शान्तिपूर्ण आन्दोलन अगाडि बढ्दै गरेको छ भने त्यो चाहिँ के भन्दाखेरि संसद भवनतिर जान खोज्दै थियो, त्यसलाई सुरुमै निश्चित ठाउँमा रोक्ने त्यो प्रयास सुरक्षा निकायबाट किन भएन? यो एउटा गम्भीर प्रश्न छ कि त्यसलाई रोक्नुपर्छ भन्ने अलिकति बलियो बार लगाउन पनि सकिन्थ्यो, अनि चाहिँ सुरक्षा निकायको चाहिँ एउटा चाहिँ लाम चाहिँ साङ्लो बनाएर पनि रोक्न सकिन्थ्यो। त्यसो त युवाहरू नै थिए, केटाकेटीहरू होइन, त्यहाँ कुनै हतियार लिएर त कोही आएको थिएन। त्यसो भएको हुनाले उनीहरूलाई त्यो बिचमा चाहिँ रोक्ने प्रयास ठिक किसिमको प्रयास भएन, त्यसमा कमजोरी रह्यो,
सुरक्षा निकायको कमजोरी भयो त्यहाँ।
सुरक्षा निकायको त्यहाँनिर कमजोरी रह्यो र उनीहरू अगाडि बढ्दै जाने क्रममा चाहिँ अनि त्यो यिनीहरूभन्दा बाहिरको कुनै तत्त्वहरू त्यहाँ मिसियो। बाहिर तत्त्व जुन जेनजी होइनन् तिनीहरू होइन, नवयुवाले जुन आवाज उठाएर आन्दोलन गरे, जुन योजना बनाए तिनीहरूले, उनीहरूले एउटा शान्तिपूर्ण आन्दोलन, एउटा दबाब सरकारलाई चाहिँ दबाब सिर्जना गर्न खोजिरहेको थिए, दबाब दिन खोजिरहेको थिए, एउटा आवाज उठाउन खोजिरहेको थिए उनीहरूले। त्यो दबाबबाट सरकार सुध्रियोस् भन्ने उनीहरूको भावना थियो होइन। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुनै नियम बनोस्, कानुन बनोस्, भ्रष्टाचारीहरूमाथि कारवाही होस् भन्ने उनीहरूको जुन माग, जुन जायज माग थियो, उनीहरूको माग साँच्चै भन्ने हो भने उद्देश्य त्यतिमै सीमित थियो, दबाब दिने कुरासम्म मात्रै सीमित थियो।
हो,
उनीहरूको कुनै संसद भवन जाने, तोडफोड गर्ने उनीहरूको नियत नै थिएन, उनीहरूको नियत नै थिएन, उनीहरूको उद्देश्य पनि थिएन।
विध्वंस मचाउने थिएन।
त्यो उमेर उनीहरूको त्यो जुन उमेर हो त्यो उमेर समूहले त्यस्तो गर्नै सक्दैन होइन, त्यो थिएन। तर त्यो आन्दोलनमा चाहिँ अगाडि बढिरहेको आन्दोलनमा एउटा गलत तत्त्वहरू अचानक त्यहाँ मिसिए, क्रमशः थपिँदै गए मान्छेहरू, थपिँदै गएर चाहिँ त्यो जेनजीको आन्दोलनभन्दा बाहिरका मान्छेहरू, अतिरिक्त मान्छेहरू, विभिन्न इन्ट्रेस्ट ग्रुपहरू, विभिन्न स्वार्थ भएका मान्छेहरू, तत्त्वहरू चाहिँ त्यहाँ थपिँदै गए, मिसिँदै गए। हुँदा हुँदा तिनीहरू संसद भवनतिर जाने, संसद भवन तोडफोड गर्ने दिशातर्फ, संसद गेट तोडफोड गर्ने दिशातर्फ उनीहरू अगाडि बढ्न थाले। त्यही बिचमा त्यो युवाहरूले चाहिँ, जेनजीहरूले अब यहाँ चाहिँ हाम्रो हातबाट बाहिर गयो आन्दोलन, हाम्रो तोडफोड गर्ने उद्देश्य थिएन, त्यसो भएर चाहिँ अब हामीहरू चाहिँ यो तोडफोडमा हामी संलग्न छैनौँ, हामी फर्क्यौँ भनेर उनले घोषणा पनि गरे। त्यसमा हामी आफू संलग्न नभएको, यो आन्दोलन संलग्न नभएको भनेर उनले घोषणा पनि गरे।
हाम्रो हातबाट अन्त गइसक्यो आन्दोलन
अन्त गइसक्यो, अन्त गइसक्यो भन्ने कुरा चाहिँ उनीहरूले पनि रियलाइजेसन गरे, महसुस गरे र त्यो स्थिति भयो। तर जुन त्यो 23 गतेको दिन जुन खालको हत्या भयो, जति धेरै घाइते भए, जति धेरैको मृत्यु भयो युवाहरूको, त्यसले देश नै उद्वेलित भयो, आक्रोश पैदा भयो जनतामा र त्यो आक्रोश चाहिँ 14 गते पोखिन्छ भन्ने अनुमान चाहिँ सरकारले गर्न सकेन।
24 गते
सबभन्दा त्रुटि मैले कहाँनिर देख्छु भन्दाखेरि सरकारको त्रुटि 23 गतेको त्यो काण्डको चाहिँ राम्रो एनालाइसिस र त्यस 23 गते साँझसम्म, 23 गतेको साँझसम्म देशभरिको अवस्था के छ, स्थिति के छ, त्यो घटनापछिको चाहिँ जनप्रतिक्रिया, जनताको प्रतिक्रिया के छ, त्यसको चाहिँ राम्रो एनालाइसिस, सूचनाको सामाजिक सञ्जाललाई कसरी प्रयोग गरिँदै आएको छ, देशभरि मेची महाकाली कस्तो सूचना प्रवाह भइरहेछ, भित्री रूपमा चाहिँ सूचना प्रवाह सामाजिक सञ्जाल मार्फत उनीहरूले कस्तो किसिमको तयारी गरिरहेछन्, आह्वान गरिरहेछन् भन्ने किसिमको यो सबै सूचना लिने र त्यो अनुसारको तयारी गर्ने, काम गर्ने कुरामा चाहिँ सरकारले त्यसमा चाहिँ अनुमान गर्न सकेन, सही सूचना लिन सकेन र 24 गतेको अनुमान गर्न सकेन।
सरकारको त्रुटि।
अनुमान गर्न सक्नु पर्थ्यो, भित्रभित्र समाजमा असन्तुष्टि छ भन्ने बुझ्नु पर्थ्यो। सबभन्दा कुरा के हो भन्दाखेरि हामीले राम्रै काम गरिरहेछौँ तर पनि समाजमा असन्तुष्टि छ, विभिन्न तत्त्वहरूले चाहिँ त्यो असन्तुष्टिलाई भड्काउन खोजिरहेछन्। यो त सामान्य कुरा जानकारी राख्ने कुरा हो नि, यो सबैलाई थाहा थियो। त्यो चाहिँ बुझिसकेपछि 23 गतेको घटनापछि 24 गतेदेखि अझ ठुलो चाहिँ एउटा समस्याहरू आउन सक्छ, विद्रोह हुन सक्छ, अनि विभिन्न तत्त्वहरूले, विरोधी शक्तिहरूले, बाह्य शक्तिहरूले पनि यसमा चलखेल गर्न सक्छन् भन्ने बुझेर त्यसको विश्लेषण गरेर तदनुरूपको चाहिँ योजना बनाउनु पर्थ्यो। त त्यसमा के गर्नु पर्थ्यो भन्दाखेरि 23 गते नै युवाहरूलाई तुरुन्तै बोलाएर तिनीहरूसित एउटा सहमति गर्नु पर्थ्यो,
उनीहरूको कुरा सुनिदिनु पर्थ्यो।
वार्ता गर्नु पर्थ्यो, उनीहरूको वास्तवमा माग के हो त्यो सुनिदिनु पर्थ्यो। वार्तामा आऊ भनेर बोलाउने, उनीहरूसित वार्ता गर्ने, उनीहरूका चाहिँ सम्भव भएका जतिका मागहरू पुरा गर्ने, सामाजिक सञ्जाल तत्काललाई चाहिँ बन्द गर्ने जुन छ त्यसलाई खुला गरिदिने र अरू तमाम उनीहरूका चाहिँ जति युवाहरूका चाहिँ मागहरू थिए त्यसलाई सम्बोधन गर्ने र त्यसपछि अधिकतम रूपमा 24 गतेको घटना घट्न नदिनलाई, त्यसपछिको घटना देशमा नहोस् भन्नको लागि चाहिँ अपनाउनु पर्ने उपायहरू, सुरक्षा संयन्त्र बीचको कोअर्डिनेसन, चारवटै सुरक्षा संयन्त्रहरूको त्यही अनुसारको योजना, त्यही अनुसारको निर्णय, त्यही अनुसारको ठोस योजना यदि भएको भए, गराउन सकेको भए वास्तवमा 24 गतेको घटना त्यो ढङ्गले घट्ने थिएन। हुन सक्थ्यो, आन्दोलन हुन सक्थ्यो, केही तोडफोड हुन सक्थ्यो, त्यो त हुन सक्थ्यो, तर यो रूपमा चाहिँ हुँदैन थियो, हुँदैन थियो भन्छु मैले। किनभने आजसम्म हामीले आन्दोलन धेरै गरेका छौँ, हामी आफै पनि आन्दोलनमा चाहिँ कैयौँ पटक आफै सामेल भएका छौँ, पुलिसको कुटाइ खाएका छौँ, अनि फेरि त्यहाँ आएर कैयौँ पटक चाहिँ पक्राउ परेर चाहिँ बसेका छौँ, फेरि आएका छौँ, फेरि आन्दोलन गरेका छौँ।
तपाईँहरू आफै आन्दोलन गरेर आउनुभएको व्यक्ति।
त्यस्तो चाहिँ हामीलाई धेरै आन्दोलनको पनि अनुभव छ, भएका मान्छे, आन्दोलनको अनुभव गरेका मान्छे छौँ। र आन्दोलन हुँदाखेरि जहिले पनि के हुन्छ भन्नुहुन्छ भने एउटा कुरा, त्यो आन्दोलनमा गलत तत्त्व घुसपैठ गर्ने ठुलो सम्भावना हुन्छ। जहिले पनि हुन्छ, जहिले पनि के हुन्छ, आन्दोलन भएपछि त्यो आन्दोलनमा गलत तत्त्वहरूले त्यसलाई भड्काउने प्रयास गरिरहेको हुन्छ।
फाइदा लिने त्यो आन्दोलनबाट तपाईँले।
त अब यो युवा जेनजीको आन्दोलन त खास नेतृत्व थिएन त्यहाँ।
नेतृत्वविहीन थियो।
हाम्रोमा के हुन्थ्यो भन्दा आन्दोलन चाहिँ हुन्थ्यो, तर त्यसमा नेतृत्व हुन्थ्यो, नेतृत्वले कन्ट्रोल गर्थ्यो, तोडफोड नहोस् भनेर त्यो चाहिँ आफै हामीहरू, हाम्रो पङ्क्ति, हाम्रो पछि लाग्ने पङ्क्ति जुन आइरहेको हुन्छ त्यो सचेत हुन्थ्यो र त्यसलाई कन्ट्रोल गरिन्थ्यो। कहिलेकाहीँ त्यस्तो हुँदाखेरि त्यो मान्छे त्यस्ता ढुङ्गा हान्ने मान्छेहरूलाई समात्ने पनि गरिन्थ्यो, अथवा तोडफोड नै केही भयो भने त्यो सीमित मात्रा हुन्थ्यो। तोडफोड पनि भएको छन्, हामीले आन्दोलन गर्दा तोडफोड पनि भएको छन्, बेरियरहरू तोडिएका छन्,
तर यो किसिमको भएको थिएन, इतिहासमै भएको थिएन होला सायद।
तर त्यसको एउटा सीमा, तोडफोड केही भए पनि पुलिससित झडप हुन्थ्यो, टाउको फुट्थ्यो, पुलिस घाइते हुन्थ्यो, हामी घाइते हुन्थ्यौँ, मै घाइते भएको छु कति समय, अरू चाहिँ तमाम भएको छन् मान्छेहरू, रौत पछि भएको छन् होइन। तर त्यसको पनि एउटा सीमा हुन्थ्यो। किन सीमा हुन्थ्यो भन्दाखेरि त्यसलाई चाहिँ सामाजिक संस्थाहरू चलाउने, आगो लगाउने, होइन, सडकमा चाहिँ हामी टायर बाल्ने काम त कति गऱ्यौँ कति गऱ्यौँ, तर हामी सामाजिक संस्था कसै व्यक्तिगतका घरहरू, पसलहरू तोडफोड गर्ने, आगो लगाउने, हामी कति धेरै आन्दोलन गऱ्यौँ। 36 साल, 46 साल, 62 63 साल भन्नुहोस् त कति आन्दोलन भयो, अरू विभिन्न खालका आन्दोलन। तर अलिअलि केही सीमासम्म नभएको होइन, गरियो पनि, तर यो खालको चाहिँ गर्नुहुन्न भन्ने त्यो चेतना हुन्थ्यो, कन्ट्रोल हुन्थ्यो त्यहाँ। तर अहिले चाहिँ जेनजीको त्यस्तो थिएन, उनीहरूको चाहिँ उनीहरूको योजनाभन्दा त बाहिर गयो, बाहिर तत्त्वहरू घुसपैठ गरे, विभिन्न तत्त्वहरू एलिमेन्टहरू आए। र त्यसो भएको हुनाले चाहिँ त्यसमा सरकारले चाहिँ पर्याप्त मात्रामा सुरक्षा संयन्त्रको कोअर्डिनेसन गर्न नसकेको, 24 गतेपछि के हुन्छ भन्ने कुराको ठिकसँग आकलन गर्न नसकेको स्थिति देखिन्छ। अब 23 गते साँझ त गृहमन्त्रीले राजीनामा गर्छु नैतिकताको आधारमा भन्नुभएको थियो, क्याबिनेटको बैठकमा आएर भन्नुभएको थियो र त्यो बैठक चाहिँ वास्तवमा धेरै इम्पोर्टेन्ट थियो। त्यहाँ चाहिँ 24 गतेदेखि के हुन्छ भन्ने कुराको ठिक किसिमको एनालाइसिस हुनुपर्थ्यो, सही किसिमको एनालाइसिस हुनुपर्थ्यो। तर चाहिँ के भने उही दुर्गा प्रसाईको जस्तो चाहिँ आन्दोलनको बेला जस्तो होला भन्ने ठानियो होला भन्ने लाग्छ।
कन्ट्रोल गर्न सकिहालिन्छ भन्ने खालको
केही न केही त्यसलाई चाहिँ समेटी सम्हाल्न सकिन्छ, त्यस्तो किसिमको भए अब स्थिति चाहिँ आउँदैन, केही हुँदैन।
हल्का रूपमा लियो जो सरकारले।
यसलाई चाहिँ अलि हल्का रूपमा, जबकि एकै दिन चाहिँ 17-17 19जना मान्छे युवाहरू मरेका छन्, त्यसको सेन्टिमेन्ट त्यत्रो फेरि घाइते भएका छन्, त्यसको सेन्टिमेन्ट होइन। अनि विदेशीहरूको अनि चाहिँ विरोधी तत्त्वहरूको चलखेल, राजावादी तत्त्वहरूको चलखेल, अरू विपक्षी पार्टीहरूको चलखेल, किनकि काङ्ग्रेस एमालेको जुन संयुक्त सरकार छ त्यसको विपक्षमा अरू विभिन्न पार्टीहरू त विपक्षमा थिए, उनीहरूले पनि त सरकारमाथि आक्रमण त कुनै न कुनै ढङ्गले सरकारको विरोध गर्ने त्यो त काम गर्थे गर्थे हो। त्यसो भएको हुनाले यो जम्मै मिसिएर यो अलिकति चाहिँ स्थिति खराब हुनसक्छ, जनता भड्किन सक्छ भन्ने कुराको चाहिँ अनुमान गर्न नसक्नु, त्यो अनुसारको योजना गर्न मिलाउन नसक्नु चाहिँ या त सहमति गर्नु पर्थ्यो या त कन्ट्रोल गर्न सक्नु पर्थ्यो, या त नियन्त्रण गर्नु पर्थ्यो या त सहमति गर्नु पर्थ्यो।
दुवै भएन।
जस्तै भनौँ 10 वर्ष माओवादीको जनयुद्ध हो, सशस्त्र सङ्घर्ष हो, 10 वर्षसम्म हो। आखिर चाहिँ यो चाहिँ अब युद्धबाट चाहिँ यसको समस्याको हल हुन्न भनेर अन्तिममा त्यसलाई सहमतिबाट समस्या हल गरियो नि। 10 वर्ष नोक्सान पनि भयो, राजनीतिक रूपमा उपलब्धि पनि भयो फेरि, र देशको अर्थतन्त्र विभिन्न विकास निर्माणका कामहरूमा क्षति पनि पुगेको छ। र त्यसको सबै कुराको विश्लेषण गरेर हामीले त्यति बेला के गर्यौँ, राजनीतिक पार्टीहरूले भने माओवादीलाई सहमतिमा ल्याएर अनि चाहिँ एउटा सहमतिका साथ अगाडि बढ्ने एउटा स्थिति भयो, त्यसलाई हल गरियो। भनेपछि त इतिहासमा त धेरै यस्ता चाहिँ घटनाहरू छन् जसलाई सहमति गरेर कुनै ढङ्गले विभिन्न ढङ्गले त्यसलाई नियन्त्रण गर्दै आएका छौँ। नेपालमाथि बाह्य तत्त्वहरूको विभिन्न किसिमको प्रयत्न त पटपट भइरहेछ नेपालमा, कहिले भएन र पटपट भएको छ।
हरेक परिवर्तनमा।
हरेक परिवर्तनको बेलामा विदेशीहरूले केही न केही आफ्नो भूमिका आफ्नो स्वार्थ अनुकूल तिनीहरूले काम गरिरहेछन्। 36 सालमा गरेका छन्, 46 सालमा गरेका छन्, 62 63 सालमा बिचबिचमा विभिन्न समयमा गरेका छन्, विभिन्न समय भारतको नाकाबन्दी राजाको बेला पनि भएको छ, पछि पनि भएको छ नि त। त्यो हरेक कुरामा विदेशीहरूको चलखेल नेपालमा निरन्तर भइरहेछ। तर हामी नेपाली जनताहरूले, नेपालको सरकारले, नेपालका पार्टीहरूले त्यसलाई के गर्दै आए, रेसिस्ट गर्दै आए, त्यसलाई रोक्दै आए। तर अहिले के भयो त भन्दाखेरि चाहिँ विदेशीहरूको चलखेललाई पनि सकिएन रोक्न, जनताहरूको चाहिँ त्यो असन्तुष्टि र त्यो चाहिँ विरोधलाई पनि नियन्त्रण गर्न सहमति गर्न सकिएन। त्यसले गर्दाखेरि 24 गते गलत तत्त्वहरूले जेएनजीको आन्दोलनको नाउँमा गलत तत्त्वहरूले फाइदा उठाए र चाहिँ अब सरकार ढल्ने मात्रै नभएर सरकार ढल्यो, संसद विघटन भयो, होइन, संसद विघटन भयो।
अब यो
त्योभन्दा ठुलो क्षति के भयो भन्दाखेरि राष्ट्रिय सम्पत्तिको इतिहासमा यति ठुलो क्षति कहिले पनि भएन। इतिहासमै आजसम्म यति ठुलो क्षति कहिले पनि भएन। न प्राकृतिक प्रकोपबाट यति ठुलो क्षति भएको छ, न कुनै आन्दोलनबाट यति ठुलो क्षति भएको छ, न त विदेशको चाहिँ नाकाबन्दीबाट यति ठुलो क्षति भएको छ। यति ठुलो क्षति इतिहासमा कुनै पनि घटनाबाट आजसम्म भएको थिएन, तर यसपटक भयो।
त्यसो भए यो क्षति,
त्यसो भएर यसको ठिक ठिक समीक्षा, वस्तुनिष्ठ समीक्षा यस गरेर आगामी यात्रा तय गर्न सकिएन भने, यदि त्यसो गर्न सकिएन भने यस्ता समस्याहरू अझ विकराल रूपमा आउन सक्छन् भन्ने कुरा ठिकसँग बुझ्न जरुरी छ।
अब यो विध्वंस भयो, यो एक खालको अस्थिरता देखियो, त्यसमा चाहिँ त्यस बेलाको नेतृत्व बढी जिम्मेवार हो कि तपाईँले भने जस्तो बाह्य प्रभावहरू बढी भयो भने त्यो बढी प्रभाव चाहिँ कसको?
अब तपाईँको अनि प्रश्न राम्रै प्रश्न गर्नुभयो। मैले अघि पनि के भने भनेदेखि चाहिँ बाह्य शक्तिहरूले आफ्नो स्वार्थ अनुरूप
हो।
नेपालमा चलखेल गरि नै रहेछन्। इतिहासमा कुनै समय तपाईँको चाहिँ उत्तरी चेकपोस्टमा भारतीय सेना थियो नि, 26 सालमा त्यति बेला सरकारले चेकपोस्टबाट चाहिँ एक ठाउँ कालापानीमा बाहेक, सुदूरपश्चिमको चाहिँ सिमाना बाहेक अरू ठाउँमा त हटायो नि त। भारतीय सेना उत्तरी चेकपोस्टबाट हटाउनु भनेको त ठुलो कुरा थियो इतिहासमा। खम्पा विद्रोह हो त्यत्रो, त्यो अमेरिकाले पश्चिमाले उकासेको चिनको विरुद्धमा खम्पालाई दमन गर्यो नि त सरकारले राज वीरेन्द्रको पालामा। त्यसपछिको नेपालका विभिन्न खालका आन्दोलनहरू, विभिन्न खालका चाहिँ ठुल्ठुला आन्दोलनहरूमा पनि विदेशीहरूको आफ्नो चाहिँ चलखेल त यहाँ भइ नै रहेछ नि त। तर विदेशीहरू निर्णायक भएनन् नि कहिले पनि, विदेशी शक्ति निर्णायक कहिले पनि भएन। निर्णायक शक्ति को भयो भन्दा नेपाली जनता भयो, नेपालका पार्टीहरू भए होइन। 46 सालमा पनि, 62 63 सालमा पनि, अरू विभिन्न समयमा पनि विदेशीहरूले आफ्नो चलखेल त लागू नै गरे हुन्। संविधान हामीले बनाइसकेपछि नाकाबन्दी नै लाग्यो नि। विदेशी चलखेल कति भयो भन्ने कुरा त यसबाट देखिन्छ नि। तर यी जम्मै कुरालाई हामीले के गर्यौँ, रेसिस्ट गर्दै आयौँ, रोक्दै आयौँ हामीले। नेपालीले, नेपाली जनता, नेपालका राजनीतिक पार्टी, नेपालका तत्कालीन सरकार, यो सबै लागेर भएको हो। त्यो सबै लाग्दाखेरि यसलाई हामीले रोक्दै आएका हौँ अहिलेसम्म। त्यसो नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र कहिले पनि विदेशको उपनिवेश भएन। यो हाम्रो चाहिँ अत्यन्त गौरवपूर्ण इतिहास हो, यो गौरवपूर्ण इतिहास हो। त्यसो भएको हुनाले विदेशीको चलखेल नेपालमा हमेसा भइरहेछ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, चाहिँ हामीले त्यसलाई रोक्दै आएका हौँ, रोक्न सक्थ्यौँ। म भन्छु यसलाई हामी रोक्न अहिले पनि सक्थ्यौँ। त्यो एउटा चाहिँ त्यस किसिमको पोलिटिकल मुभ, एउटा पोलिटिकल मुभ त्यस किसिमको विदेशीहरूको चाहिँ प्रयत्न छ भन्ने कुरा सूचना प्राप्त गर्न सक्नु पर्थ्यो। विदेशीहरू कसरी चलखेल गरिरहेछन् भन्ने बुझ्नु पर्थ्यो, थाहा पाउनु पर्थ्यो। यदि त्यो चलखेल छ भने त्यसलाई रोक्नको लागि गर्ने उपाय के हो भन्दा राष्ट्रिय एकता हो। र देशभरका सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँ ल्याएर यस्तो हुँदैछ, यसलाई रोक्नुपर्नेछ हामीले भन्दाखेरि त्यस्तो बेलामा सरकार प्लस अरू राजनीतिक पार्टी नेपाली जनतालाई सजग बनाउनु पर्थ्यो। हेर्नुहोस् है, बाह्य शक्तिहरूले चाहिँ आज हाम्रो देशलाई एउटा अप्ठ्यारो ठाउँमा पुर्याउन खोज्दैछन्, हामी सब मिलेर काम गर्नुपर्छ भन्ने एउटा पोलिटिकल मुभ गर्न सकिन्थ्यो। गर्दै पनि आएको हो नि, गर्दै पनि आएको हो अहिलेसम्म हो। त्यसो भएको हुनाले चाहिँ यसमा कहीँ न कहीँ त्रुटि छ र यसमा चाहिँ बाह्य शक्तिको हस्तक्षेपभन्दा आन्तरिक रूपमा नै हामीले त्रुटि गरेका छौँ।
भनेपछि नेपालको यो संरचना जिम्मेवार हो बढी, बाह्य शक्तिको त उसको त प्रयास सधैँ रहने हो।
र चाहिँ यो सधैँ रह्यो, सधैँ रह्यो।
अब नेतृत्व र सब हाम्रो यो संरचनामा चाहिँ
अनि हामी नेपाली जनता पनि दोषी हौँ। यो चाहिँ के भन्दा जसले जो त्यो तोडफोड, जस्तै मेरै घर चाहिँ तोडफोड गर्न आए, सबै विदेशी त कोही पनि थिएन नि।
हो।
मैले देखेँ नि, ती जम्मै नेपाली जनताहरू थिए, युवाहरू थिए, आक्रोशित थिए तिनीहरू, होइन। अब सरकारसितको रिस चाहिँ मेरो घरमा आएर पोखे उनीहरू। त्यस्तै गरेर अरू तमाम चाहिँ के भन्दाखेरि चाहिँ आक्रोश, विभिन्न खालको आक्रोश, उनीहरूको गरिबी छ, बेरोजगारी छ, समस्या छ, त्यो आक्रोश चाहिँ अनि त्यसमा के भन्दा लुटेराहरूले फाइदा उठाए। त घरमा तोडफोड गरे, यहाँको भएका चाहिँ के भन्दा गरु गहना पैसा अलि दुई चार पैसा भएको लुटेर लिएर गए।
तपाईँको घरमा पनि त्यो
अब के थियो, मेरो धेरै थिएन, अलिअलि थियो, अलिअलि भएको पनि लैजा लगे, तोडफोड गरे। भनेपछि अब त्यहाँ मान्छे को थियो त भनेर चाहिँ मैले त हेरिरहेको छु नि। यदि म त्यहाँ जोगिएँ, एउटा कुरा मान्छेको क्षति केही पनि भएन, मलाई उनीहरूले भेट्न पनि पाएनन्, तर मैले देखेँ नि मान्छे त सबै को आएका छन् मैले हेरेँ।
कस्ता खालका व्यक्ति थिए?
हेर्दाखेरि जम्मै नेपाली जनता हुन्।
नेपाली
को के छन् भन्दाखेरि युवा हुनाले जेएनजी होइनन् तिनीहरू, तर चाहिँ के भन्दाखेरि तर त्यसमा चाहिँ अधिकांश के छन् भने बेरोजगार मान्छेहरू छन्। र तिनीहरू चाहिँ के गर्न आएका रहेछन् भन्दाखेरि धन पैसा खोज्न आएका रहेछन् भन्ने कुरो चाहिँ बुझियो भने कस्ता मान्छेहरू हिँडिरहेका रहेछन् भन्ने कुरा देखिन्छ हेर्नुहोस्।
बुझ्यो।
तर ती जम्मै नेपाली हुन् भन्ने कुरा फेरि बुझ्नुपर्छ हामीले कि अहिले चाहिँ उनीहरू त दोषी हुँदै हुन्, तोडफोड गर्नेहरू, आगजनी गर्नेहरू त ठुलो अपराध हो त्यो। तर यो नेपाली समाजमा यो आपराधिक मनोवृत्ति विकास कसरी भयो भन्ने कुरा हामी पोलिटिकल जिम्मेवार पार्टीहरूले यस्तो संस्कृतिको विकास कसरी भयो, यस्तो चेतनाको विकास कसरी भयो, यो आक्रोश कहाँबाट आयो, कसरी आयो, किन आयो, किन हामी त पार्टी चलाउने मात्रै होइन नि, हाम्रो काम त देश चलाउने हो, पार्टीका कार्यकर्ता मात्रै चलाउने होइन, नेपाली जनतालाई पनि एजुकेट गर्ने हो।
हो।
पोलिटिकल पार्टीको जिम्मेवारी के हो भने आफ्ना पार्टीका कार्यकर्तालाई प्रशिक्षित गर्नु, असल बनाउनु, जिम्मेवार बनाउनु एउटा काम हो, मुख्य काम। त्योभन्दा अर्को महत्त्वपूर्ण काम हो जनतालाई नै सचेत बनाउने हो नि, जनतालाई एजुकेट गर्ने, समाजमा एउटा राम्रो संस्कृतिको विकास गर्ने, राम्रो चेतनाको विकास गर्ने। हामीले सकेनछौँ, हामी यसमा असफल भएछौँ। यो बुझ्ने कि नबुझ्ने?
रियलाइज गर्नु पर्यो।
किनकि सारा चाहिँ घर तोडफोड गर्न आएका जति पनि मानिसहरू छन् ती नेपाली हुन्। कतिपय विदेशी घुसपैठ गरे होलान्, छैनन् भन्दिनँ म। विदेशीहरू घुसपैठ गरेर उनीहरूलाई विभिन्न ढङ्गले मोबिलाइज गरेको पनि हुनसक्छ, तर आम रूपमा त ती नेपाली। मेची महाकाली यत्रो तोडफोड एकै दिन जो भयो, यो त विचित्र कुरा हो नि। यो यसमा कुनै डिजाइन त छ, यो त डिजाइन त छ, बिना डिजाइन त कसैले डिजाइन त गरेको छ।
देशभरि आगो बलिरहेछ। कसले डिजाइन गरेको तपाईँलाई के लाग्छ?
यो त यसमा डिजाइन त बाहिर शक्तिले गर्यो, तर संलग्न को भयो त?
नेपाली नै भयो।
नेपाली नै भयो हो।
नेपालीमा पनि कुन तत्त्व?
नेपाली जनतामा देशभक्तिको भावना हामीले जगाउन किन सकेनौँ? अब हामीतिरै फर्किन्छ है। म त मैले यस्तो चिन्तन मनन गरेँ, मेरो घर जलाउन, तोडफोड गर्न, लुट्न आउनेहरूलाई सतो सराप गरेर मैले फुर्सद पाउँछु त? किन म एउटा
तपाईँले एक्सन लिनुभयो कि भएन? त्यो तोडफोड गरेको व्यक्ति देख्नुभएछ, क्यामेराहरू होला, मान्छेको के अरे अनुहार पनि देखिया होला, त्यसमा कुनै एक्सन लिनुभएको छ कि छैन?
अब मैले त के एक्सन लिने कुरा भएन। अब यहाँ चाहिँ पुलिसहरू आएर रेखदेख गरे, हेरे, सबै मुचुल्का बनाएर लिएर गएका छन्। अब उनीहरूले चाहिँ के गर्छन्, पुलिसले गर्छन्, त्यो अलग कुरा हो। हामीले त अब के एक्सन लिने? एक्सन त सरकारले लिने हो नि, सरकारले लिने हो होइन।
त्यही सरकारलाई तपाईँले सरकारबाट
अब अहिले सरकार छ, त्यही सरकारले गर्ला, के एक्सन लिनुपर्ने हो? घटना त उनीहरूले आएर हेरे, सबै हेरे, तोडफोड सबै हेरे। त्यसो भएको हुनाले चाहिँ म त कस्तो के भन्छु भन्दाखेरि हामी देशको जिम्मा लिने पार्टी हो।
त्यो अवस्था किन सिर्जना भयो, त्यो विचारणीय कुरा छ।
त त्यसमा एकदम नेपालका राजनीतिक पार्टीहरू हामीहरू के कुरामा घोत लिनु जरुरी छ भनेदेखि यत्रो हजारौँ हजार नेपालीहरू आगो लाउन आफ्नै सम्पत्तिमाथि, आफ्नो देशको चाहिँ एउटा चाहिँ सर्वोच्च अदालत, सिंहदरबार अनि संसद भवन लगायत देशभरि आफूलाई चाहिने चिज नियमित रूपमा दैनिक रूपमा आफूलाई वडा कार्यालयहरू आगो लगाएका छन्, पालिकाहरू आगो लगाएका छन्। यस्तो खालको संस्कृति संस्कार, यस्तो खालको गैर जिम्मेदार चेतनाको विकास समाजमा किन भयो होला भन्ने कुराको एकदम गहिरो एनालाइसिस गर्न सकिएन भनेदेखि फेरि पनि हामी फेल हुन्छौँ, फेरि पनि असफल हुन्छौँ। यत्तिकै यसलाई सामान्य घटना भनेर छोडिदिन सक्यौँ, ए विदेशीले गरेको पनि छोडिदियौँ भनेर गऱ्यौँ भने यो हामीले यस्तो घटना चाहिँ भोग्न अभिशप्त हुन्छौँ हामी भविष्यमा, अझ ठुलो घटना घट्न सक्छ। म त के भन्छु भन्दाखेरि अहिले त घरहरू मात्रै जलेका छन्। यदि हामीले राम्रोसँग सञ्चालन गर्न जानेनौँ, ठिकसँग राजनीति अगाडि बढाउन सकेनौँ, तरिका मिलाउन जानेनौँ, बुद्धि पुर्याएनौँ भनेदेखि यहाँ चाहिँ हामीले दक्षिण अफ्रिकी मुलुकहरूमा चाहिँ भएको जस्तो चाहिँ तपाईँको मान्छे एक मान्छे छानी छानी उसले उसलाई हत्या गर्ने, उसले उसलाई हत्या गर्ने स्थिति नआउला भन्नु पर्सनल किलिङमा जान सक्छ, उसले उसलाई गर्ने, उसले उसलाई गर्ने। त्यस्ता हामी कैयौँ ठाउँमा देख्छौँ, भारतमा कति देख्छौँ, अरू देशमा कति देख्छौँ होइन। त्यस्तो स्थिति नआउला भन्न सकिन्न। बाह्य हस्तक्षेप, विदेशी फौज आउने स्थिति पनि बन्न सक्छ। हामीले कन्ट्रोल गर्न नसक्ने, अराजकता मचिने, हामीले तरिका नजान्ने भन्छु मैले, नजान्दाखेरि अनि त्यसपछि के हुन्छ त भन्दाखेरि बाह्य शक्ति आएर अनि त्यसपछि यो हाम्रो देश चाहिँ के भन्दाखेरि एउटा रणमैदान बन्ने। आज युक्रेन हामीले देखिरहेको छौँ, एउटा गैर जिम्मेदार नेता जेलेन्स्की जस्तो गैर जिम्मेदार नेता कि सिमाना भएको त्यति सानो देशले चाहिँ एउटा चाहिँ युरोपियन देशहरूको उक्साहटमा अनि रुसलाई लडेर जित्छु भनेर अनि त्यसपछि न्यु खोल्ने, कम्प्रोमाइज गर्नु पऱ्यो नि कतिपय कुरामा।
हो,
हो, रसियनहरूले उनीहरूलाई दबाएको होला, मिचेको होला, हेला गरे होला, दबाउने काम गरे होला, तर चाहिँ त्यसमा पनि त कम्प्रोमाइज गर्नुपर्छ, ठुलो के कुनै कुनै कुटनीतिक प्रयास गर्नुपर्छ, वार्ताबाट समस्या हल गर्नु परेको छ।
कूटनीतिक प्रयास गर्नुपर्छ।
अनि त्यसपछि विदेशी शक्तिको आडमा चाहिँ म चाहिँ रुसलाई खतम गर्छु भनेर चाहिँ जुन खालको मूर्खतापूर्ण प्रयत्न त्यहाँ भयो, रसियनहरूले अत्याचार पनि गरे होलान्, यो म यो भन्दिनँ यहाँ होइन, उनीहरूको त्यहाँ त्रुटि होला, गल्ती होला, बदमासी होला, तर आफ्नो देश जोगाउनको लागि चाहिँ कूटनीतिक प्रयास कस्तो हुन्छ भनेर पनि बुझ्नुपर्छ।
हो,
जस्तै हाम्रो देश अहिलेसम्म त सार्वभौम सत्ता सम्पन्न एउटा राष्ट्रको रूपमा जोगिएर आएको छ नि, यो यत्तिकै जोगिएको त होइन, यसको त विविध कारण छन् होइन। यहाँको चाहिँ भूराजनीतिक स्थिति एउटा कारण होला, अरू कुरा चाहिँ के भन्दा देश नेपाली जनतामा भएको देशभक्तिपूर्ण भावना त्यो कारण होला। नेपालका राजनीतिक पार्टीहरू शक्तिहरूमा चाहिँ एउटा देशभक्तिको भावना भएको हुनाले नेपाल जोगिएको होला, यी तमाम कारण छन्।
तर अहिलेको घटनाबाट चाहिँ के भन्दाखेरि के देखिन्छ भने यो मेची महाकाली यो गर्नको लागि लाखौँ मान्छे उत्रेका छन्। किनकि काठमाडौँमा जसले चाहिँ तोडफोड गर्यो त्यही मान्छे पोखरा पुग्या त होइन नि, पोखराको मान्छे काठमाडौँ आएको त होइन नि, आखिर त्यहीँकै मान्छे अलिअलि बाहिरबाट अलिकति थोर थोरै आयो होला, तर मूलत वरिपरिकै मान्छे जम्मा भयो नि हो।
होइन।
यसले के देखिन्छ भन्दाखेरि चाहिँ ती जम्मै नेपाली जनता हुन् मूलत प्रमुख रूपमा। विदेशीहरूको त्यहाँ के डिजाइन होला, विदेशीहरूको एउटा डिजाइन होला, त्यो डिजाइनको भुल भुलैयामा चाहिँ ती जम्मै त्यसमा परे नबुझेर। र चाहिँ के भन्दाखेरि त्यो 23 गतेको चाहिँ हत्याले भड्काउन के भयो, सजिलो हो, सजिलो हो। यो कुरालाई चाहिँ हामीले यसको अलि राम्रो विश्लेषण अहिलेसम्म त्यति राम्रोसँग भएको छैन, सतहीमा मात्रै विश्लेषण भइरहेछ। यसको गहिरो विश्लेषण गरेर भविष्यमा हामी कसरी जाने भन्ने किसिमको चाहिँ ठिक योजना बनाएर जान सकिएन भनेदेखि एउटा सुदूर भविष्यसम्मको चाहिँ प्लानिङ हुनुपर्छ पोलिटिकल पार्टीमा। तत्कालको बेनिफिट तुरुन्त अहिले नाफा घाटा मात्रै चाहिँ हिसाब गरेर हुँदैन। दीर्घकालीन रूपमा चाहिँ यस्तै किसिमको स्थिति नेपालमा रहिरहने हो, यसलाई हामीले ठिकसँग हल गर्न नसक्ने हो भने यो समस्या योभन्दा विकराल रूपमा भविष्यमा पनि आउन सक्छ। त्यसलाई चाहिँ रोक्ने उपाय के हो भनेर सोच्नु अहिलेको आवश्यकता हो। खालि तत्काल क्षणिक लाभ र हानिमा मात्रै चाहिँ भयो भनेदेखि त धेरै ठुलो समस्या आउन सक्छ। बेलैमा सचेत बन्नु जरुरी छ।
अब यो अहिले वर्तमान सरकारको कार्यशैलीलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब अहिले वर्तमान सरकार चाहिँ भनेको चाहिँ अब काकतालीले यो एउटा सरकार बन्या हो र यो सरकार चाहिँ वास्तवमा अन्तरिम सरकार बनाउँदाखेरि संसद कायमै राखेर संसदलाई कमसेकम जनप्रतिनिधि सरकारले राजीनामा, प्रधानमन्त्रीले राजीनामा दिनु हो, राजीनामा दिएपछि सरकार त गयो, पुरानो संयुक्त जो काङ्ग्रेस एमालेको सरकार त गयो, प्रधानमन्त्रीले राजीनामा गरेर हिँडेपछि त्यसपछि त संसदलाई कायमै राखेर समस्या हल गर्नु पर्थ्यो। त्रुटि कहाँनिर भयो भन्दाखेरि संसदलाई कायम राख्ने, त्यहाँबाट चाहिँ सर्वदलीय सरकार बनाएर या अर्को चाहिँ नागरिक दलभन्दा बाहिरका व्यक्तिहरूको चाहिँ सरकार बनाएर त्यसरी संसदलाई समस्या हल गर्ने एउटा थलोको रूपमा कायमै राख्नु पर्थ्यो। यसमा चाहिँ कहाँ कहाँबाट गल्ती भएको छ, कमजोरी भएको छ, त्रुटि भएको छ, एउटा चाहिँ भावनामा बगेर एउटा उत्तेजनामा आएर विभिन्न किसिमका कारबाहीहरू गतिविधि भएका छन्। त्यसो भएको हुनाले चाहिँ मुलुक चाहिँ समग्रमा के भयो, मुलुकको राजनीति पछाडि फर्क्यो, संविधानलाई हाकाहाकी मिच्ने काम भयो। अहिले त्यो संविधान चाहिँ के छ, कहाँ त्यो त संविधान त एउटा निष्क्रिय मात्रै होइन, एउटा चाहिँ अब एउटा कोमामा सुते जस्तो अब अवस्था।
निष्क्रिय जस्तो भयो,
अब संविधानै सकियो त भन्न मिल्दैन, संविधान सकियो त भन्न मिल्दैन, तर चाहिँ संविधान सक्रिय छैन अहिले।
अचेत भयो।
यो संविधान सक्रिय छैन, संविधान मिचिएको छ, हरेक क्षेत्रमा मिचिएको छ, विभिन्न ठाउँमा। त्यसो भएको हुनाले चाहिँ यो भविष्यमा अब के हुन्छ भनेर भन्न सकिन्न। अब 21 गते चाहिँ फागुन 21 गते चुनाव घोषणा गरिएको छ, हामी तयारी पनि गर्दैछौँ भनेर आइरहेको छ रिपोर्टहरू दैनिक रूपमा होइन।
हो।
अब छलफल पनि विभिन्न पोलिटिकल पार्टीसित छलफल पनि भइरहेको देखिन्छ। तर चाहिँ के भन्दाखेरि कैदीहरू भएका छन्, पुलिसका हतियारहरू लुटेका छन्, त्यो चाहिँ हतियारहरू अझै सबै आएको छैन। भोलि चुनावमा त्यो प्रयोग नहोला भन्न सकिन्न। अपराधीहरू कैयौँ चाहिँ कहाँ भागेका छन्, लुकेका छन्, तिनीहरू भोलि चुनावमा तिनीहरूले गडबडी गर्नु भन्न सकिँदैन। आफ्नै किसिमले आग्रह पूर्वाग्रहबाट यो सरकारका चाहिँ जिम्मेवार मान्छेहरू एउटा आग्रह पूर्वाग्रहबाट चलिरहेछन्। अहिले जुन गम्भीर समस्या छ देशको, त्यो समस्यालाई हल गर्न जुन ढङ्गले चाहिँ सबै पोलिटिकल पार्टीसित राम्रो छलफल गरेर, नेतृत्वसित छलफल गरेर
उहाँले प्रधानमन्त्रीज्यूले त म त पुरानो नेता देख्नै सक्दिनँ भनिसक्नु भएको छ, कहाँ त उहाँले सल्लाह गर्नुहुन्छ?
अब त्यस्तो किसिमको गैर जिम्मेदार अभिव्यक्ति होइन, पुराना नेताहरूसित नभेटिकन, नेताहरूसित छलफल नगरिकन, प्रमुख नेताहरूसित छलफल नगरिकन समस्या हल हुन्छ र? हुँदैन नि। त्यसो भएको हुनाले सबभन्दा अब उहाँहरू जब सरकारमा पुगि नै सक्नु भएको छ, सरकार त सरकारै छ, सरकारमा बस्नु भएको छ भने सरकारमा नेतृत्व गर्नेहरू सबै एकदमै रेस्पोन्सिभ हुनुपर्छ। हामी राजनीतिक पार्टीहरू पनि जिम्मेदार हुनुपर्छ। यसको अर्थ चाहिँ हामी जे मन लाग्यो त्यही गर्नुपर्छ भन्ने हुँदैन, गर्नु हुँदैन। र त्यसमा पनि सरकारको नेतृत्व गर्ने ठाउँमा जो पुग्छ, जो सरकारको नेतृत्वमा पुग्छ त्यसको मुख्य जिम्मेवारी हुन्छ। जहिले पनि सरकारको नेतृत्वमा पुग्नु भनेको राम्रो र नराम्रो दुवै कुराको जस र अबजस लिने ठाउँ हो।
त्यो सबैले बुझ्नुपर्छ। हिजोकाले पनि बुझ्नुपर्छ, अस्तिकाले पनि बुझ्नुपर्छ, अब आउनेले बुझ्नुपर्छ, अहिलेकाले पनि के बुझ्नुपर्छ भने सरकारको बागडोर सम्हाल्नु भनेको मुख्य जिम्मेवारी लिनु हो। गल्ती भयो, त्रुटि भयो, केही नोक्सान भयो भने त्यसको जिम्मेवार पनि त्यही सरकार हुनुपर्छ, अहिलेको सरकार हुनुपर्छ। अहिलेको सरकारले जुन देश जिम्मा चलाउने जिम्मा लिएको छ त्यसको चाहिँ असफलता, सफलता, उपलब्धि र नोक्सानीको जिम्मेवार यही सरकार हुन्छ। राम्रो पायो भनेदेखि राम्रो काम गर्यो, स्याबासी पाउँछ, बेठिक काम गर्यो त्यो नोक्सान, त्यसको चाहिँ आलोचना, विरोधको भागी यो सरकार हुन्छ। त्यसो भएको हुनाले चाहिँ पहिलो कुरो त फागुन 21 गते साँच्चै चुनाव हुने हो कि होइन, त्यो हुन्छ भन्ने कुराको चाहिँ एहसास, त्यो अनुभूति सबै राजनीतिक पार्टीहरूमा चुनाव हुन्छ भन्ने अनुभूति दिलाउने त्यो जिम्मा कसको? सरकारको। त्यो सरकारको गतिविधि, अभिव्यक्ति, कामहरू, क्रियाकलापहरू, व्यवस्थापन हैन, सबभन्दा सुरक्षाको व्यवस्था, त्यो खालको सुरक्षाको व्यवस्थापन गरेको अझै देखिँदैन। त्यसो भएको हुनाले चाहिँ अनि अर्को राजनीतिक पार्टीहरूलाई सहमतिमा ल्याउनेको लागि चाहिँ उच्च स्तरको वार्ता, सहमति के के गर्नुपर्ने हो, छलफल गरेपछि त के के गर्नुपर्ने सुझाव आउँछ नि त, सुझाव आउँछ नि हो। त्यो राम्रोसँग सुन्ने र समस्या हल गर्ने, सहमति गर्ने दिशातर्फ सरकार जानुपर्ने। त्यो नगरेर अब अलिकति के हो त भन्दाखेरि प्रतिशोधको भावना जस्तो तरिकाले व्यवहार भएको हुनाले के साँच्चै चुनाव गर्न खोज्या हो त? बाहिर जतिसुकै चुनावको हल्ला गरे पनि के साँच्चै चाहिँ भित्री मनले चुनाव गर्नै खोज्या हो त भन्दाखेरि गतिविधिले त्यस्तो देखिँदैन। त्यसो भएको हुनाले चाहिँ सरकार अलि बढी जिम्मेवार हुनुपर्ने देखिन्छ र यो सरकारबाट त्यति काम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ विश्वस्त हुन सकिएको छैन, अहिलेसम्म विश्वस्त हुन सकिएको छैन, पक्का कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब हामीले त संसद विघटन गर्नु हुँदैन थियो, त्यो ठुलो गल्ती भएको छ, संविधान मिचिएको छ, त्यो जनताले चुनेर पठाएको संसद हो नि। संसद त त्यसै बन्या त होइन, त्यो त जनताले मन पराएका पार्टीहरू, नेताहरू चुनेर पठाएका छन् उनीहरूले। त्यो त अर्को चुनाव समयमा मात्रै जनताले फेर्न पाउँछ। जनताले एकपटक चुनेर पठाइसकेपछि फेरि त अर्को चुनावमा जनताले फेर्ने हो त बिचैमा अनि आगो लगाएर अनि चाहिँ हल्लाखोर गरेर अनि त्यसपछि अनि सरकार ढाल्ने यही तरिका अपनाउने हो भने अनि कुनै सरकार चल्छ नेपालमा?
जहिले पनि अस्थिरता।
जहिले पनि यस्तै भइरहने भयो नि त, सधैँभरि यस्तै भइरहने भयो। त्यो एउटा दुःखद अवस्था जनताले बेहोर्नु, त्यो दुःख त सबभन्दा बढी जनताले बेहोर्नै पर्ने हो, नोक्सानी जनताले बेहोर्नु पर्ने हो। त्यसो भएर के हाम्रो चाहिँ सधैँभरि यस्तै काम गरिरहने हो त हामीले? जनताले अब चुनाव आउँछ, चुनावमा जनताले चुनेर पठाउँछन्, जनताको इच्छाअनुसार चाहिँ सरकार बनिरहेको हुन्छ, बहुसङ्ख्यक जनताको इच्छाअनुसार बन्ने न हो, सबैले भने जस्तो हुँदैन। भनेपछि त्यो सरकार ठिक छैन भने त अर्को चुनावमा त्यो सरकारलाई हटाइदिन सकिन्छ नि, अर्को चुनावमा जनताले हटाउने हो नि।
हो।
फेरि सार्वभौम सत्ता त जनतामा निहित छ, यो हुनु पर्ने हो। यो नभएर चाहिँ के भने बिचबिचमा फेरि आउने सरकार एउटा आउँछ अर्को जान्छ, फेरि आउँछ अर्को जान्छ भयो भने देशमा चाहिँ भयानक अराजकता, अस्तव्यस्तता र देशले दुःख पाउने, जनताले दुःख पाउने बाहेक केही हुँदैन। त्यसो भएको हुनाले एकदमै पहिलो कुरा सरकार सबभन्दा बढी जिम्मेदार बन्नु पर्यो, सँगसँगै सबै नेपालको पोलिटिकल पार्टी जिम्मेवार हुनु पर्यो, साथै सम्पूर्ण नेपाली जनता, सञ्चार जगत धेरै गम्भीर बन्नुपर्छ यो घटनाबाट। यति ठुलो क्षति, यति ठुलो नोक्सानी भएर पनि हामीले शिक्षा लिएनौँ भने अनि हामी नेपाली जनता यो देश चाहिँ कहाँ पुग्छ? यो सोच्नु परेन, गम्भीर रूपमा सोच्नु पऱ्यो नि।
अब तपाईँहरू संसद ब्युताउनेमा लाग्नु भएको छ होइन?
त्यसो भए
अब
यो संसद किन मुद्दा पनि चलिरहेछ, अदालतमा त मुद्दा पनि छ, चलिरहेछ।
हो हो, पुनर्स्थापना गर्नुपर्छ भन्ने भन्नुहुन्छ।
पुनर्स्थापना गर्ने पक्षमा छौँ। अब पुनर्स्थापना भएन भने के गर्ने भन्ने अर्को प्रश्न छँदैछ। फेरि सकेसम्म संसद पुनर्स्थापना गर्नको लागि हाम्रो प्रयत्न रहनेछ।
हो। अब नेपाली कङ्ग्रेस पनि आधाले चुनावमा जाने, आधाले चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्छन्।
अब उनीहरूले संस्थागत निर्णय गरिरहेका छैनन् अहिलेसम्म, होइन?
हो
त्यहाँ पनि विभिन्न खालका विचारहरू छँदैछ, आइरहेछ।
हो, दुई धार देखिरहेको छ।